सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा गठनको 13 महिनासम्म पनि पार्टी एकताले पूर्णता नपाउनु, जिम्मेवारी बाँडफाँडमा लफेडा बढ्नु, पार्टीको सैद्धान्तिक बहस लम्बिनु अनि दुई अध्यक्षबीच आलोपालो सरकार सञ्चालन गर्ने सहमतिको रहस्य बाहिरिनु सत्तारूढ दलभित्र किचलो छ भन्ने बुझ्न कठिन छैन। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले अब दशैंसम्म सरकारको आलोचना हुँदैन भन्नुले पनि पार्टी विवादका बीच थामथुममा अघि बढेको छ भन्ने स्पष्ट छ। विवाद यतिसम्म बढेको छ कि प्रधानमन्त्री ओली मन्त्रीमण्डल पुनर्गठन गर्ने मनस्थितिमा पुगिसक्नु भएको छ। यद्यपि उहाँले यो हल्ला मात्र हो भन्दै ढुक्क भएर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। यिनै घटनाक्रमहरूका बीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरवहादुर देउवाले लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढाल्ने चेतावनी दिनुभएको छ।
प्रजातान्त्रिक अधिकार छैन भनेर भनेको हो नि। त्यसै कारण सिभिल लिबर्टी हाम्रो पार्टीलाई महत्त्वपूर्ण कुरा हो। त्यसकै लागि हाम्रो पार्टी जुनसुकै हालतमा पनि हामी हिजो राणाको शासन ढाल्यौँ, हामीले पञ्चायत ढाल्यौँ, ज्ञानेन्द्रको शासन पनि ढाल्यौँ, भोलि पऱ्यो भने ओलीको सरकारलाई हामी ढाल्ने
चेतावनीकै बीच नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरवहादुर देउवाबीच शुक्रबार गोप्य भेटघाट भएको छ। भेटघाटको कुरा बाहिर आएको छैन, तर सत्तारूढ दलको सचिवालय बैठक समेत बस्न नसकेको र दुई अध्यक्षबीच संवादहीनको अवस्था भएको बेला देउवा र प्रचण्डबीच भएको भेटघाटलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ।
हुन्छ, जबकि यो सत्तामा ठुला विवादहरू जो आइरहेका छन् त्यस्ता बेला प्रतिपक्षी दलको नेतासँग सत्ताधारी पार्टीको एउटा प्रमुख नेतृत्व मध्येले गएर भेट गर्नु भनेको कुरा त्यो राजनैतिक दबाब सिर्जना गर्नलाई र पनि हुनसक्छ, नत्र भने भन्ने एउटा राजनीतिमा सिद्धान्त हुन्छ, जहाँ पनि नत्र भने तिमीले यसो गर्दैन भने, नत्र भने यो हुन्छ भन्ने किसिमका सिद्धान्त हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरवहादुर देउवा र नेकपाका अध्यक्ष प्रचण्डसँगको भेटलाई लिएर अहिले अनेक अड्कलबाजी भइरहेको छ। अर्थपूर्ण रूपमा हेरिएको छ, तर सत्तापक्षका नेता भने यो भेटघाटलाई सरकार परिवर्तनको रूपमा बुझ्न नहुने बताउँछन्।
आन्तरिक कारणले सम्बन्धित पार्टी विशेषका कारणले फेरबदल भए अर्को कुरा हो, तर अर्को कुनै पार्टीसँग मिलेर अविश्वासको प्रस्ताव ल्याउने वा कुनै चाहिँ मिलिजुली सरकार बनाउने त्यस्तो प्रकारको सम्भावना नभएको हुँदाखेरि सरकार फेरिने कुरा जो उहाँले चाहिँ बाहिर भन्नुभएको छ त्यो साँचो कुरा होइन र त्यस प्रकृतिको कुरा पनि भएको होइन।
नेपालको राजनीतिमा अहिलेसम्म कुनै एक दलले पूर्ण अवधि सरकार चलाएको इतिहास छैन। यहाँ सरकार ढाल्न र सत्तामा जान अनेकौं चलखेल भएको प्रशस्तै नजिर छ। यस्तो हुनुलाई नेपाली नेताहरूको कमजोरीको रूपमा लिने गरिन्छ अनि बाह्य हस्तक्षेपको प्रत्यक्ष प्रभावको रूपमा पनि लिने गरिन्छ, जसलाई नेपाली जनताले खासै रुचाएका पनि छैनन्। तर जे होस्, अहिले सत्तारूढ दलको सचिवालय बैठक समेत बस्न नसक्नु, पार्टी अध्यक्षद्वय फरक धारमा भाषण गर्नु र सरकार पुनर्गठन वा नेतृत्वमा आलोपालो बहस चर्किएको बेला प्रचण्ड र देउवाबीच भएको गोप्य भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। क्यामेरामा केशवराज श्रेष्ठ र निशा शाहको सहयोगमा तेजना पण्डित, काठमाडौँ।